हेलो एभ्रिवन, आजदेखि हामीले मेकानिक्स अफ स्ट्रक्चरको कोर्स स्टार्ट गर्न गइरहेको छौँ। यो च्यानलमा तपाईहरूले मेकानिक्स, म्याथमेटिक्स, फिजिक्स जस्ता सबै बुकहरूको र सबैको तपाईहरूले नोट र क्वेसनहरूको सोलुसनहरू पाउनुहुन्छ। त्यसैले तपाईहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो सिटिभिटी पाथ च्यानललाई सब्स्क्राइब गरेर आफ्नो सहयोग गरिदिनुहोला, किनभने यो च्यानल तपाईहरूकै लागि खोलिएको हो र तपाईहरूको मनमा कुनै पनि जिज्ञासा, कुनै क्वेसन छ भने तपाईहरू त्यसलाई कमेन्टमा राखेर सोध्न सक्नुहुनेछ। त हिँडौँ, अब हामीले यो मेकानिक्स अफ स्ट्रक्चरको जुन चाहिँ सिटिभिटीमा पढ्ने इन्जिनियरिङ रिलेटेड एउटा सब्जेक्ट हो, जुन चाहिँ प्राय फोर्थ सेममा पढ्ने गरिन्छ। यो सब्जेक्ट धेरै विद्यार्थीलाई अलिक गाह्रो लाग्ने भएकोले मैले यो सब्जेक्ट तपाईहरूको लागि सुरुदेखि अन्त्यसम्म पुरै डे बाई डे सबै सब्जेक्टको र सबै नोटसहित र सबै यसको फर्मुला र जति पनि न्युमेरिकलहरू हुन्छ सबै सहित यो भिडियोमा भिडियो मार्फत तपाईहरू पाउनुहुन्छ। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब हेर्नुहोस्, हामीले अब फर्स्ट च्याप्टरमा यसको के पढ्नुपर्छ, यसको इन्ट्रोडक्सनहरू पढ्नुपर्छ। अब मेकानिक्स के हो, यसमा लोड कति टाइपको हुन्छ, कुन लोड कस्तो हुन्छ, सपोर्ट कस्तो हुन्छ। मैले तपाईहरूलाई नोटसहित प्रोभाइड गरिदिँदैछु। तपाईहरूलाई यदि कुनै नोट चाहियो भने तपाईहरू जस्ताको यो यहाँबाट नोट लिएर पनि पढ्न सक्नुहुन्छ, अथवा तपाईहरूको टिचरले जुन नोट दिएको छ त्यो पनि पढ्न सक्नुहुन्छ, अथवा यो नोट राम्रो लागेमा तपाईहरू यो नोट नै पढ्न पनि सक्नुहुन्छ। अब फर्स्टमा हामीलाई सबैभन्दा मेकानिक्स अफ स्ट्रक्चर भनेको इन्ट्रोडक्सनबाट सुरु गर्नुपर्छ। यो हो के त यहाँ मैले तपाईहरूको लागि नोट बनाएर ल्याइदिएको छु। तपाईहरू यो नोट जस्ताको तस्तै लेखेर पनि पढ्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, यो मेकानिक्स अफ स्ट्रक्चर भनेको के हो? It is a branch of applied mechanics that deals about disturbance or internal stresses which developed in a solid body when external force are applied on a body. यो भनेको के हो भनेको मेकानिक्स अफ स्ट्रक्चर एउटा यस्तो सब्जेक्ट हो जुन चाहिँ एप्लाइड मेकानिक्स, जुन चाहिँ हामीले सेकेन्ड सेममा पढ्ने गरेको थियौँ, त्यसभित्र पर्ने एउटा ब्रान्च हो। र यो के को बारेमा स्टडी गर्छ? डिस्टर्बेन्स र इन्टरनल स्ट्रेस, जुन चाहिँ त्यो बडीमा, कुनै बडीमा बाहिरी फोर्स, बाहिरी एक्सटर्नल फोर्स लगाउँदा उत्पन्न हुन्छ, त्यसलाई स्टडी गर्ने यो सब्जेक्ट हो। अब यस सब्जेक्टको मेन अब्जेक्टिभ के हो भने the main objective of mechanics of structure is to determine stresses, strains and displacements in a structure and their components due to load acting on it. यसको मेन अब्जेक्टिभ के हो भने यसले स्ट्रेस, स्ट्रेन, डिस्प्लेसमेन्ट र त्यसको कम्पोनेन्टहरूको बारेमा स्टडी गर्छ। अब हेर्नुहोस्, अब कुनै कुनै ठाउँमा अथवा तपाईहरू यदि ब्याचलर पढ्नुहुन्छ भने त्यसमा यसलाई अर्को नामले पनि चिनिन्छ, जस्तै कि strength of material, mechanics of deformable bodies or mechanics of solid body. यसलाई अर्को अर्को नामले पनि कहीँ कहीँ हुन सक्छ, प्रोनाउन्सिएसन गर्न सकिन्छ। अब सबैभन्दा पहिला अब यो त भयो हाम्रो इन्ट्रोडक्सनको कुराहरू। अब सबैभन्दा पहिला हामीले यसमा पढ्नुपर्ने लोड भनेको के हो, किनभने हामीले न्युमेरिकल गर्दाखेरि हामीलाई लोड र कुन लोड, पोइन्ट लोड, युभिएल, युडिएल सबैको राम्रोसँग नलेज हुनुपर्छ, अनि हामीलाई न्युमेरिकल गर्न सजिलो हुन्छ। सबैभन्दा पहिला हामीलाई यसको अब क्लासिफिकेसन पढ्छौँ लोडको। अब लोडलाई पनि धेरै टाइपले डिभाइड गर्न सकिन्छ, तर यहाँ बेसिक बेसिक जुन टाइपले डिभाइड गर्न सकिन्छ त्यो मात्र मेन मेन मैले तपाईँहरूको लागि ल्याइदिएको छु। अब यहाँ 1 नम्बरमा हामीले यसलाई लोडलाई नेचर एन्ड सोर्सको आधारमा डिभाइड गर्न सकिन्छ। जस्तै ए नम्बरमा रहेको छ डेड लोड। अब डेड लोड भनेको के हो? The load that acts permanently at a specific point or span with constant magnitude and direction are called dead load. Dead load भनेको के हो? त्यो पर्मानेन्ट लोड हो, जुन लोड चाहिँ कन्स्ट्यान्ट हुन्छ र जसको म्याग्निट्युड र डाइरेक्सन केही चेन्ज हुँदैन। जस्तै कि generally self weight of a structure and fix supporting member of it are dead load. जस्तै कि हामीहरू घर बनाउँछौँ, घरमा जुन मेम्बरहरू लगाउँछौँ, जुन फिक्स्ड मेम्बरहरू लगाउँछौँ त्यो डेड लोड हो, किनभने त्यो चेन्ज हुँदैन। अब अर्को छ live load. The load which can move or change its intensity and position are called live load.
लाइभ लोड भनेको जुन लोडले आफ्नो पोजिसन र आफ्नो इन्टेन्सिटी चेन्ज गर्छ र त्यसको पोजिसन पनि चेन्ज हुन्छ, त्यसलाई लाइभ लोड भनिन्छ। अब हेर्नुहोस्, अर्को अब रहेछ त्यही, the loads like furniture, person, moving vehicles are example of live loads. अब लाइभ लोड भनेको के हो? जस्तै पर्सन त कन्सट्यान्ट हुँदैन, कहिले फर्स्ट फ्लोरमा, सेकेन्ड फ्लोरमा, कहिले ग्राउन्ड फ्लोरमा, अब तल माथि गइरहेको हुन्छ, त्यो भएर त्यो के हो? लाइभ लोड हो। अब अर्को छ environmental load. The load that are caused by environmental effect such as wind, snow, earthquake, volcanic eruption etc are called environmental load. अब यो इन्भाइरोमेन्टल लोड भनेको के हो? जस्तै भूकम्पले आउने लोड, कुनै इन्भाइरोमेन्टको कारणले आउने लोड, हावाहुरीको कारणले आउने लोड, जुन कुनै बिल्डिङमाथि जुन लोड पर्छ त्यसलाई भन्छ इन्भाइरोमेन्टल लोड। यो माथिमा जुन मैले डेड लोड, लाइभ लोड र इन्भाइरोमेन्टल लोड भने त्यो जस्ट यसको नेचरको आधारमा यसको डिभिजन हो, तर त्यो खासै इम्पोर्टेन्ट छैन। अब इम्पोर्टेन्ट भनेको हामीलाई चाहिने भनेको अब जुन पढ्न गइरहेको त्यो लोड हो। अब यो लोडलाई अब जुन गएको पढिरहेको छु, जुन लोड अब पढ्छौँ त्यो लोडलाई डिभाइड कुन आधारमा गरिएको? इन्टेन्सिटीको आधारमा। फर्स्टमा के छ? Point load. Point लोडलाई अर्को नाममा कन्सन्ट्रेटेड लोड पनि भनिन्छ। पोइन्ट लोडलाई अर्को नाममा के भनिन्छ? Concentrated load. अब यसको डेफिनेसन हेर्नुहोस्। The load which acts at a point or over a small negligible area is called a point load. Point load भनेको के हो? जुन एउटा खास पोइन्टमा अथवा एउटा सानो एरियामा, जुन एउटा खास सिम्पल, एउटा सिम्पलमा बुझ्नुहोस् कि जुन एउटा सिम्पल पोइन्टमा एक्ट गर्छ त्यसलाई हामी पोइन्ट लोड भन्छौँ। जस्तै कि यहाँ हेर्नुहोस्, यो सपोर्ट हो, यो सपोर्टमा यो एउटा यो पोइन्टमा यो स्प्यान हो र यो स्प्यान यो पोइन्टमा जुन यो लोड लागेको छ पी, त्योलाई के भन्छ हामी? Point load. Point load एउटा पोइन्टमा मात्र लाग्छ, त्यो पोइन्टमा मात्र पोइन्ट लोड लाग्छ। पोइन्ट लोड न त दायाँपट्टि न बायाँपट्टि, जहाँ लोड लाग्छ त्यो पोइन्टमा मात्र पोइन्ट लोड लाग्छ, त्यसलाई के भन्छ? Point load. अर्को यसको नाम के हो? Concentrated load. अब अर्को छ युनिफर्मली डिस्ट्रिब्युटेड लोड, जसलाई हामीले सर्टकटमा युडिएल भन्ने पनि गरिन्छ। यो युडिएल र युभिएल हामीलाई म्याक्सिमम चाहिने र म्याक्सिमम विद्यार्थी यसमा कन्फ्युजन हुने भएकोले यो म तपाईँहरूलाई अलिक सजिलोसँग बुझाउन प्रयास गर्छु। अब युनिफर्मली डिस्ट्रिब्युटेड लोड जसलाई युडिएल पनि भनिन्छ। अब यसको डेफिनेसन हेर्नुहोस्। The loads that acts at a certain length with equal intensity at each point is called as uniformly distributed load, that is UDL. अब यो भनेको के हो भने, अब हेर्नुहोस्, अब यो फिगरको मार्फत मैले तपाईँहरूलाई बुझाउन सकेको छु। यो दुईवटा सपोर्ट हो, एउटा हिन्ज सपोर्ट र एउटा रोलर सपोर्ट हो। अब यो सपोर्टको बारेमा पनि म तपाईँहरूलाई यो साइडमा भन्छु, तर पहिला यसको बारेमा बुझ्नुहोस्। यो हेर्नुहोस्, यो दुईवटा सपोर्ट र यो स्प्यान हो। स्प्यान भनेको यतासम्म जुन झुन्डिएको यो स्प्यान हो। अब यसमा युडिएल भनेको के हो? जसको इन्टेन्सिटी इक्वल हुन्छ, भनेको यहाँ जति फोर्स लाग्यो त्यति पनि यहाँ पनि जति नै लोड हुन्छ सबै ठाउँमा इक्वल लोड हुन्छ। भनेको यो सबै ठाउँमा के हुन्छ? इक्वली लोड डिस्ट्रिब्युटेड भएको हुन्छ। त्यसलाई के भनिन्छ हामी? युडिएल। सर्टकटमा यसलाई हामीले युडिएल भन्छौँ। यसको full form uniformly varying load हो। यो लोडको इन्टेन्सिटी सबै पोइन्टमा, इच पोइन्टमा के हुन्छ? सेम हुन्छ। यसलाई के भन्छ? युडिएल। अब अर्को छ मेन युभिएल, जसलाई युनिफर्मली भ्यारिङ लोड भनिन्छ। The loads that acts at a certain length with rate of intensity of load varying at each point along the beam is called uniformly varying load, that is UVL. यो भनेको के हो भने युनिफर्मली भ्यारिङ लोड के हुन्छ भने भ्यारी गर्दै जान्छ। यहाँबाट माथिबाट बिमको तलतिर टुप्पोतिर आउँदै गर्दा सबै ठाउँको के हुन्छ? पोइन्टको लोड इन्टेन्सिटी फरक हुँदै जान्छ। यहाँ जति लोड लाग्छ यहाँ त्योभन्दा अलिक कम, यहाँ त्योभन्दा अलिक कम, यहाँ त्योभन्दा अलिक कम, मतलब कम हुँदै जान्छ। युनिफर्मली भ्यारिङ लोड भनेको यानि युभिएल भनेको के हुन्छ? कन्सट्यान्ट हुँदैन। यो भनेको सबै ठाउँमा युडिएल भनेको सबै ठाउँमा सेम हुन्छ र युभिएल भनेको सबै ठाउँमा सेम हुँदैन, फरक फरक हुन्छ। अथवा न्युमेरिकल गर्दाखेरि हामीलाई सबै यो युडिएल होस् चाहे युभिएल होस्, सबैलाई हामीले के गर्नुपर्छ? पोइन्ट लोडमा कन्भर्ट गरेर न्युमेरिकल गर्नुपर्छ। अब त्यो न्युमेरिकलको पोर्सनको भिडियो आएपछि त्यहाँ तपाईँहरूलाई म पुरै सजिलोसँग बुझाइदिन्छु। यो भयो लोडको। लोडको मेन भनेको तिनवटा टाइप्स, पोइन्ट लोड, युडिएल र युभिएल। यो प्रायः जसो इक्जाममा सर्ट नोटमा पनि सोध्ने गरिन्छ, त्यही भएर यो राम्रोसँग बुझ्नुहोला। यो यसको फिगर हो, यो फिगर पनि बनाउनु होला। यो फिगर बनाएपछि तपाईँहरूको मार्क पनि राम्रो आउँछ। अब यति भइसकेपछि अब हामीहरूले पढ्छौँ टाइप्स अफ सपोर्ट। अब जुन यहाँ यस्तो सपोर्ट छ, यस्तो सपोर्ट छ, यस्तो यो के हो, कुन कुन सपोर्ट हो, यो सपोर्टहरू हामीले पढ्नुपर्छ। अब टाइप्स अफ सपोर्टमा पनि मेन गरेर तिन टाइप्सको सपोर्ट हुन्छ।
पहिलो हो रोलर सपोर्ट, अर्को हो हिन्ज सपोर्ट र अर्को हो फिक्स्ड सपोर्ट। अब यो तिनवटा सपोर्ट जस्तै मेन त यसको सपोर्टको रोलर सपोर्ट हो, यसलाई अर्को नाम भनेर पनि चिनिन्छ, अर्को नाम भनेर जस्तै मुभेबल हिन्ज, सिम्पल सपोर्ट। तर यसको मेन नाम के हो? रोलर सपोर्ट। त्यसैले यो नामहरू तपाईँलाई चाहिएको छ भने लेख्नुहोस्, नत्र नलेख्दा पनि हुन्छ। यो नाम पनि जस्तै हिन्ज सपोर्टलाई अर्को नाम पिन सपोर्ट पनि भन्छ। तपाईँलाई लेख्नु मन छ भने लेख्नुहोस्, नत्र नलेख्दा पनि हुन्छ। अब रोलर सपोर्टको डेफिनेसन हेर्नु। The support which has one vertical reaction but is free to move in horizontal direction and can permit rotation is called as roller support. भनेको के हो? जुन सपोर्ट भनेको के हो? जुन सपोर्ट जो भर्टिकल डाइरेक्सनमा वान भर्टिकल रियाक्सन। हेर्नुहोस्, अब यस्तो एउटा सपोर्ट जसको भर्टिकल एउटा रियाक्सन हुन्छ, तर के हुन्छ त्यो होरिजेन्टल के हुन्छ मुभ गर्न फ्री हुन्छ र त्यो रोटेसन पनि गर्न सकिन्छ। भनेको यो हेर्नुहोस्, अब यो सिम्बलहरू तपाईँलाई याद राख्नुपर्छ, किनभने यो सिम्बलहरू हेरेर थाहा हुनुपर्छ हामीलाई कुन कुन सपोर्ट हो। अब हेर्नुहोस्, जुन रोलर सपोर्ट छ यसको सिम्बल या त यस्तो हुन्छ अथवा यस्तो हुन्छ। यो दुईटै सपोर्ट ट्रायङ्गल बनाएर तलमा सर्कल आयो भने अथवा ठुलो सर्कल आयो भने यो के हो? हिन्ज सपोर्टको होइन, हिन्ज होइन, सरी, रोलर सपोर्टको सिम्बल हो। रोलर सपोर्टमा एउटा मात्र भर्टिकल रियाक्सन आउँछ, त्यही भएर यसमा नम्बर अफ रियाक्सन कति हुन्छ? एउटा, किनभने एउटा रोलर सपोर्टमा एउटा मात्र भर्टिकल रियाक्सन हुन्छ। अरू एउटा यहाँ कुरा आउँछ कि डिग्री अफ फ्रिडमको, जसलाई सर्टकटमा डिओएफ भन्ने गरिन्छ, र यसको यो 2 हुन्छ। 2 कसरी हो? डिग्री अफ फ्रिडम भनेको हो, डिग्री अफ फ्रिडम भनेको यो कुन कुन डाइरेक्सनमा मुभ गर्न सकिन्छ। हेर्नुहोस्, अब यसमा त दुईवटा रियाक्सन, कुनै पनि सपोर्टमा दुईवटा रियाक्सन अथवा एउटा होरिजेन्टल रियाक्सन एउटा भर्टिकल रियाक्सन लाग्छ, र अरू थर्ड के हो? त्यसको मोमेन्टम भनेको रोटेसन गर्ने क्षमता। अब यहाँ हेर्नुहोस्, यो रोलर सपोर्टमा त के हुन्छ? यो त भर्टिकल रियाक्सन मात्र हुन्छ, भनेको यो होरिजेन्टल पनि मुभ गर्न पाइयो र रोटेसन गर्दा मोमेन्टम आउँछ, रोटेसन गर्न पनि पाइयो। त्यही भएर यो दुईवटा डाइरेक्सनमा यो के भयो? फ्री भयो। त्यही भएर यसको डिग्री अफ फ्रिडम कति भयो? 2। जतिवटा डाइरेक्सनमा फ्री भयो त्यति यसको के हो? Degree of freedom. अब अर्को छ hinge support. The support which has a vertical and horizontal reaction but is permitted to rotate about its axis is called hinge support. अब हिन्ज सपोर्ट भनेको के हो? यसको सबैभन्दा पहिला नोटेसन हेर्नुहोस्, यो ट्रायङ्गल मात्र छ, त्यसको तलमा सर्कलहरू छैन, गोलो गोलो छैन भने त्यो के हो? Hinge support. Hinge support भनेको यस्तो सपोर्ट हो जसको दुईवटा रियाक्सन हुन्छ, भर्टिकल रियाक्सन र होरिजेन्टल रियाक्सन। भर्टिकल रियाक्सन र होरिजेन्टल रियाक्सन भएकोले यसकोमा नम्बर अफ रियाक्सन कति हुन्छ? 2 हुन्छ। र यसको डिग्री अफ फ्रिडम 1 हुन्छ। किन? किनभने यसलाई कुनै पनि सपोर्टमा तिनवटा रियाक्सन हुन्छ, जस्तै भर्टिकल रियाक्सन, होरिजेन्टल रियाक्सन र मोमेन्टम यानि रोटेसन। अब यसमा भर्टिकल रियाक्सन पनि भयो, होरिजेन्टल रियाक्सन भए पनि यसको मतलब के भयो? यो दुईवटा डाइरेक्सनमा फिक्स छ। अब एउटा डाइरेक्सन मात्र बाँकी रह्यो, के भयो? रोटेसन। अब रोटेसन गर्न पाएकोले एउटा डाइरेक्सनमा यो के छ? फ्री छ। त्यही भएर यसको डिग्री अफ फ्रिडम कति भयो? 1 भयो। अब अर्को थर्ड छ फिक्स्ड सपोर्ट, जसलाई बिल्ट इन सपोर्ट पनि भनिन्छ। The support which is restricted to move in vertical and horizontal direction as well as to rotate about a axis is called fixed support. अब फिक्स्ड सपोर्ट भनेको के हो? अब फिक्स्ड सपोर्ट भनेको जुन नत्र फिक्स्ड भनेको सिम्पल यसको ल्याङ्ग्वेजमा फिक्स्ड भनेको न यो केही तलमाथि केही घुम्दैन, यो भनेको यो भर्टिकली पनि फिक्स्ड छ र होरिजेन्टल पनि फिक्स्ड छ। त्यही भएर यसमा भर्टिकल रियाक्सन पनि आयो, होरिजेन्टल रियाक्सन पनि आयो, यसको मोमेन्टम पनि आयो, भनेको यो कुनै पनि डाइरेक्सनमा मुभेबल छैन। त्यही भएर यसको नम्बर अफ रियाक्सन 3 भयो र डिग्री अफ फ्रिडम 0 भयो। त्यही भएर यो यसको नोटेसन भयो। यो तिनवटा रियाक्सन, मतलब यो तिनवटा रियाक्सन होइन, सरी, यो तिनवटा सपोर्ट र यो लोड, यसको यो तपाईँहरू राम्रोसँग लेख्नुहोला र यो नोट तपाईँहरू पनि आफ्नो नोटबुकमा राखेर राख्नुहोला, किनभने यो नोट धेरै राम्रो र धेरै मेहनतले बनाएको हो। तपाईँहरू यही नोट सारेर पनि पढ्न सक्नुहुन्छ। र आउँदो दिनमा अब बिस्तारै बिस्तारै अब हामीले यो पुरै सिलेबस कभर गर्नेछौँ। र कृपया मलाई आशा छ कि यो भिडियोहरू तपाईँलाई राम्रो लागेको होला। तपाईँहरूको मनमा कुनै पनि जिज्ञासा, कुनै प्रश्न छ भने तपाईँहरू कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ। अब रेगुलर यस च्यानलमा यो रिलेटेड भिडियो र अरू अरू सब्जेक्टको पनि भिडियोहरू अब प्रत्येक दिन आउने गर्छ। तपाईँहरू प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब तपाईँहरूलाई अब यो सब्जेक्टको नोट कस्तो लाग्यो र अरू मलाई यो भिडियोहरूमा केही सुधार गर्नुपर्ने छ भने तपाईँहरू पनि त्यसको प्रतिक्रिया दिनु, आफ्नो सुझाव दिनुहोला र तपाईँहरू यो नोट लेखेर राख्नुहोला। यो नोट पढे पनि तपाईँहरूलाई हुन्छ, नत्र तपाईँहरूले आफूले लेखेको नोट अथवा यो नोट लेखेर पनि पढ्दा केही भएन। यो नोट पनि राम्रो छ र राम्ररी लेखेको छ। त्यही भएर आशा छ कि तपाईँहरूलाई मेरो भिडियो राम्रो लागेको होला। यदि राम्रो लाग्यो भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र तपाईँहरूको केही प्रश्न छ भने कमेन्टमा राखिदिनु होला। धन्यवाद।